Hello hello, welcome to my vlog. सबैजनालाई नमस्कार, आरामै हुनुहुन्छ होला। म चाहिँ आज चाहिँ बारीबाट भ्लग सुरु गर्दैछु, किनभने म यहाँ आज सिस्नो टिप्न आएको छु। बारीमा मैले अलिकति सिस्नो पनि रोपेको छु, त्यही टिप्न आएको छु। टिप्ने बेला भएको छ र सिस्नोको झ्याङ चाहिँ यस्तो छ। त्यही हो, एउटा चाहिँ अलिक पर छ, एकछिनमा म देखाउँछु। यो चाहिँ बारी हो, म चाहिँ बारीमा आइपुगेको छु। यो चाहिँ मैले सागसब्जी रोपी खाने बारी हो। म सिस्नो टिपौँ है त। सिस्नो चाहिँ यस्तो छ, यसलाई चाहिँ म यसरी टिप्छु। यसरी हो। सिस्नोलाई चाहिँ चिम्टाले टिप्दा नि हुन्छ, चिम्टाले भाँच्दाखेरि जतिसम्म भाँचिन्छ त्यतिसम्म सिस्नो पाक्छ भन्ने गरिन्थ्यो घरमा चाहिँ। मैले यहाँ चिम्टा ल्याउन बिर्सेछु अघि बारी आउँदाखेरि, त्यही भएर मैले चाहिँ कैँचीको प्रयोग गर्दैछु। यो कैँची चाहिँ यो मेरो बारीमै चलाउने डोरीहरू सुतलीहरू काट्नेवाला कैँची हो, त्यही भएर कैँचीको प्रयोग गर्दैछु। त्यही कैँची चाहिँ बारीमै हुने भएकोले यस्तो हो कुरा चाहिँ, होइन त साथीहरू। अस्ति एकचोटि टिपेर खाएर फेरि पलेको छ यो सिस्नो चाहिँ। साह्रै अप्ठ्यारो भएर मैले चाहिँ अडाएको छु त्यहाँ क्यामेरा। यसरी टिप्नु हो सिस्नो चाहिँ। फाइनली सिस्नो टिपिसकिएको छ। झ्याङ चाहिँ यही हो, मैले सिस्नो टिपेर सकिसकेँ। सिस्नो चाहिँ यति भएको छ। मैले अडाएको स्ट्यान्ड चाहिँ यही हो। यसैमा मैले क्यामेरा अडाएको थिएँ अघि सिस्नो टिप्दाखेरि। त्यो बाँस चाहिँ एक्स्ट्रा बाँसहरू मैले त्यहाँ पछि काम लाग्छ भनेर भित्तामा ठडाएर राखेको, त्यसले पनि स्ट्यान्डको काम गरिहाल्यो। यो चाहिँ अस्ति नै राखेको भिडियोको स्ट्रबेरी हो, अहिले चाहिँ फलेको छैन। यहाँ सिबली तरुलहरू यसरी रोपेको छु मैले, यत्रो यत्रो हुँदैछ। मकै पनि पातला हालिदिएको छु सिबली सँगसँगै। यता चाहिँ दुई पाते तिन पाते मकै, चार पाते पाँच पाते उम्रिँदैछ भर्खर खडेरीले गर्दाखेरि। त्यहाँ पनि यो अलि पछुवा हो, यो अलि अगुवा चाहिँ खडेरीले बिचरा यत्रो यत्रो हुँदैछ भर्खर। यो चाहिँ यतिखेर खाने बेला हुन लाग्ने मकैहरू हो, तर खडेरीले गर्दा पानी नभएर यस्तो भइरहेछ। अनि यो एकदमै पोषणयुक्त साग अरे, लट्टे साग यसरी उम्रिरहेछ बारीमा। त्यहाँ पनि छ, मैले कति धेरै खाइसकेँ लगेर घर। अनि मेरो फर्सीको मुन्टा चाहिँ यस्तो हुँदैछ खडेरीले, यो पनि बाँच्नु नमर्नु भइरहेछ। मकै त्यहाँ अलिकति छ, त्यस्तो भइरहेछ। पानी नपरेर खासै राम्रो छैन मकै चाहिँ यसपालि। यो चाहिँ घर तरुल हो, हामी बुढाबुढी मिलेर चाहिँ खाडल खनेर मल माटो मिसाएर रोपेको। यो चाहिँ यस्तरी उम्रिरहेछ, गइरहेछ। यो चाहिँ अलिक पछि रोपेको, यो पनि यो चाहिँ बुढाले एक्लै रोप्नु भएको हो। यस्तो भइरहेछ। खासमा यो अरू अरूतिर चाहिँ पानी मजाले परे पनि इमाडोल एरियामा चाहिँ पानी पर्न सकेको छैन, मजाले जमिन भिजेकै छैन अझै पनि। त्यही भएर चाहिँ यस्तो छ मेरो तरकारीहरू खडेरीले। अनि अर्को झ्याङ सिस्नो भनेको चाहिँ यही हो। अब यसमा चाहिँ वरिपरि स्ट्यान्ड पनि छैन अडाउनलाई। यहाँ अर्को झ्याङ पनि सिस्नै बरु होस् भनेर बचाउँदैछु। अब म यो टिप्छु है त। मैले चाहिँ सिस्नो टिपेर पनि भ्याइसकेँ। अब चाहिँ पानीहरू लाउनु पर्यो अलिअलि बिरुवाहरूमा।
मैले चाहिँ आज बारीबाट पनि भ्लग ल्याउन सक्नुको कारण चाहिँ मेरो छोरी जहिले बारी जाने भनेपछि म पनि जाने, म पनि जाने भनेर पछ्याइहाल्थ्यो। घरमा उसलाई छोडिराख्नु चाहिँ मैले कहीँ जाँदा पनि सकेको थिइनँ, ऊ मान्दैन थियो। आज चाहिँ म सिस्नोहरू टिपेर के अरे तरकारीहरूमा बिरुवाहरूमा पानी हालेर आउँछु है, तिमी कोपासँग बाजेसँग बस्दै गर भन्दाखेरि चाहिँ उसले हस् भनेर मानेको चाहिँ आज फर्स्ट डे हो। त्यही भएर पनि भ्लग ल्याउन सफल भएँ। छोरीले पहिलोचोटि घरदेखि आमालाई जान दिएको, उसले थाहा पाएर जान दिएको चाहिँ आज फर्स्ट डे हो। त्यो पनि मेमोरी रहोस् भनेर पनि यो कुराहरू चाहिँ मैले यहाँ सेयर गर्दैछु। नत्र भने चाहिँ उसलाई छलेर उसले थाहा नपाई अन्तैतिर भुलाएर लुकेर आउनु पर्थ्यो, आउँदाखेरि एक्लै आउनु पऱ्यो भने पनि। नत्र भने चाहिँ अनि ऊ मलाई पछ्याएर सँगसँगै आइहाल्थ्यो। अनि यहाँनिर चाहिँ मच्छरहरू यतिखेर साँझ परिसक्यो, अब मच्छर लाग्ने बेला भयो। मच्छर लागेपछि उसलाई टोक्यो भने फेरि 3-4 दिनसम्म चिल्लाएर रोएर यत्रो यत्रो फोका उठ्छ। उसलाई चाहिँ एकदमै सेन्सिटिभ स्किन छ, मलाई पनि त्यस्तै हुन्छ होला र होला, त्यही भएर उसलाई पनि त्यस्तै भएको। अहिले बारीमै छु, सिस्नो टिपिसकेर एकछिन गर्मी भएर बसेको। 6 बज्न लागिसक्यो। घाम चाहिँ त्यति तातो त छैन, तैपनि गर्मी नै छ है काठमाडौँमा पनि। मेरो अनुहारमा पसिना देख्न सक्नुहुन्छ अलिअलि, त्यस्तो छ। अब चाहिँ म बिरुवाहरूमा पानी हालेर, फर्सीको बिरुवाहरूमा पानी हालेर जान्छु। पानी हालेन भने त, पानी परेन भने ओइलिहाल्छ, भोलि त फङ्रङ्ग सुक्छ। त्यही भएर अलिअलि ज्यान बचाउनलाई पानी हाल्नै पर्छ। पानी पनि छैन खडेरीले, के गर्नु। मैले चाहिँ यहाँनिर यति धेरै लट्टे पनि टिपेँ, पानी हालिसकेर लट्टे साग पनि टिपिसकेँ। अनि यो लट्टे चाहिँ हामीले चाहिँ मकैबारीभरि हुन्थ्यो जेठ असारमा। खेतमा छरेको मकैबारीभित्र चाहिँ कति धेरै लट्टे साग उम्रिन्थ्यो। त्यो चाहिँ हामीले चाहिँ उखालेर फाँडेर लगेर सुँगुरलाई पकाएर दिन्थ्यौँ। सुँगुर चारो हुन्थ्यो, खानु त खाइन्थ्यो अलिअलि, तर त्यस्तो धेरै खाइँदैन थियो, अरू अरू नै तरकारी हुन्थ्यो। यहाँ काठमाडौँ छिरेदेखि चाहिँ त्यति धेरै स्याहार पनि नचाहिने, त्यति धेरै मल पानी पनि हालिराख्नु नपर्ने, यहीँको जमिनकै चिसोले हुने भनेको चाहिँ यही मात्रै रहेछ। यो चाहिँ अनि मैले भक्कु नै खाइसकेँ है त मकैबारीदेखि लगेर। अनि यो भिटामिनयुक्त पनि हुन्छ भन्छन्, त्यसैले पनि खाइन्छ। यहाँ चाहिँ काठमाडौँमा चाहिँ यो चाहिँ जरिङ्गोको साग हो, अलिकति मात्रै छ यो चाहिँ। यो पनि टिपेँ। अब मैले के अरे पानी पनि हालिसकेँ, साग पनि टिपिसकेँ, सिस्नो पनि टिपिसकेँ। अब चाहिँ म घर जाने हो। म चाहिँ घर आइपुगिसकेँ। अनि सिस्नो केलाउनलाई, हेर्नलाई, धुनलाई यहाँ बाटामा खनाउँदैछु है त। के हो, निस्किने मानेन त। भिडियो खिचिदिने मान्छे नभएर नि बिजोग छ मेरो। यस्तो छ। यहाँनिर मैले स्ट्रबेरी पनि लिएको थिएँ, एक दुईवटा भएको। स्ट्रबेरी चाहिँ यति रहेछ। चाहिँ सिस्नो धुन्छु है त। अब यो पानी चाहिँ यहाँ बाल्टीमा राखिराख्नुपर्छ, के गर्नु, गमलाहरूमा पानी हाल्नुपर्छ दिनही, पानी पर्दैन। It's ready. यो चाहिँ पानी बसालेर मजाले उम्लिसकेपछि सिस्नो हालेर म यहाँ पकाउँदैछु है त। अब चाहिँ उम्लेर जान्छ भनेर पर्खिरहनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले नुन राखेँ स्वाद अनुसार।
ग्यासको फ्लेम चाहिँ अलिक सानो बनाएर अब उम्लिरहन दिनुपर्छ। अब बिस्तारै पाक्छ यो सिस्नो चाहिँ। यहाँनिर पाक्दै गर्दाखेरि चाहिँ घरिघरि पल्टाइदिँदै गर्नुपर्छ। बिस्तारै यहाँ पाक्दै गर्दा चाहिँ म चाहिँ यहाँ मसला पिस्ने छु। यहाँ चाहिँ टिम्बुर लिएको छु मैले थोरै, अनि थोरै अदुवा अनि लसुन। तपाईँहरूले स्वादअनुसार यसमा खुर्सानीहरू पनि राखेर खान सक्नुहुन्छ। यहाँ चाहिँ म चाहिँ मेरो नानी छ अनि उसले नखाने हुनाले चाहिँ खुर्सानी चाहिँ राख्दिनँ है त। देख्न सक्नुहुन्छ मैले मसला चाहिँ पिसिसकेको छु। सिस्नो चाहिँ यहाँ उम्लिँदै यसरी पाक्दैछ। अनि अब यसलाई मजाले पाकिन्जेल यत्तिकै पकाउने, त्यसपछि फिर्के हाल्नुपर्छ। फिर्के सिस्नोमा मैले लोभाएर पानी धेर हालेँ क्या र पातला पो हुन्छ क्या हो। सिस्नोमा चाहिँ तपाईँहरूले चिप्ले भिन्डीहरू लाएर पनि खान सक्नुहुन्छ। मसँग चाहिँ आज थिएन र नलाएको। सिस्नो चाहिँ अलिक पातला पातला होला जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ मकैको पिठो हाल्दैछु। मकैको पिठो पनि मिठो नै लाग्छ मलाई चाहिँ सिस्नोमा, त्यही भएर पिठो हाल्दैछु है त। म थोरै थोरै हाल्दै चलाउँदै डल्ला पर्न नदिँदै गर्ने हो। अहिले यो डल्ला चाहिँ त्यसै पनि सिस्नोलाई फिट्दाखेरि फिटिहाल्छ। सिस्नो चाहिँ पाकिसकेको छ अब, त्यही भएर मैले चाहिँ लास्ट लास्टमा यो पिठो हालेको हो। सिस्नो चाहिँ मजाले पाकिसकेको छ, डाँठहरू पनि अब फिर्के लाउने हो। फिर्के लगाएको भिडियो गरिदिने मान्छे भएन मेरो, हेर्नुहोस् अब के गर्नु र होइन। यसरी उम्लिँदै पिठो एकछिन पाकिसकेपछि चाहिँ अब फिर्के हाल्नुपर्ने हुन्छ। फिर्के चाहिँ यस्तो छ मसँग चाहिँ बाँसको होममेड, यो चाहिँ आपाले बनाउनु भएको हो। यसले चाहिँ अब दुई हातले यहाँ यसो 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 गरेर फिरिक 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 पार्नुपर्छ है त। म पार्छु। मैले चाहिँ जसो तसो त्यहाँनिर मसलाको डब्बा माथिहरू के अरे अडाएर भए पनि फिर्के लगाएको भिडियो चाहिँ गरेको छु। यसरी गर्ने हो, भिडियोमा देखाए जस्तै फिर्के लाउने हो। छ फिर्के हालेपछि चाहिँ यो ठुलो फिर्केले चाहिँ अलि धेरै उछुटाउनु खोजे जस्तो भयो, थोरै भएर सिस्नो थोरै भयो त्यसलाई चाहिँ। अनि यो अलि सानो फिर्केले चाहिँ फिर्काएको हो मैले, फिरिक फिरिक पारेर यसरी पाकिसकेको छ मजाले सिस्नो चाहिँ। अब लास्टमा चाहिँ यसलाई मसलालाई पनि हालिदिने हो त हामीले। यसरी मसलालाई हालेर एकछिन चलाइदिने, अनि मसला हालेर पनि एक मिनट जति उमालेर यो रेडी भयो है त खानालाई। यस्तो भएको छ सिस्नो, वाउ होइन, वाउ। कसले मन पर्नुहुन्छ सिस्नो? अब आज चाहिँ हामी सिस्नो र भात खानेवाला छौँ। भिडियो लास्टसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा धन्यवाद। Bye bye.